सकिरहँदाको अवस्थामा हाम्रो पार्टी नै सानो थियो, हामी गठबन्धन गरेर अघि बढिरहँदाको अवस्थामा हामीलाई गठबन्धनबाट असाध्यै सहयोग भयो जस्तो मलाई चाहिँ महसुस भएको छैन। यो हाम्रो आदरणीय नेता कमरेडहरूले बुझ्नुभयो होला। अब पनि यही तरिकाले अघि बढ्ने हो भने हामीलाई त्यति विधि हाम्रो पार्टीलाई राम्रो होला जस्तो लाग्दैन मलाई।
सङ्गठन शैलीमा यो पार्टीले काम गर्नुपर्छ, लेनिन शैलीमा गर्नुपर्छ। त्यो काम गर्यो भने एक दिन एक दिन यो पार्टी आफ्नो ठाउँमा आफ्नो डेस्टिनेसनमा पुग्छ भन्ने लाग्छ। र अन्तिममा तपाईँ आज नुवाकोट सम्पर्क काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा मैले बोलिरहँदा म धेरै साथी कमरेडहरूलाई त म चिन्छु, तर पनि तपाईँहरू काठमाडौँमा आफ्नो बिजनेस व्यापार हरेक जागिरको सिलसिलामा तपाईँहरू यहाँ काठमाडौँ आइरहनु भएको छ र आएर पनि तपाईँले सङ्गठनमा काम गरेर र तपाईँको पार्टीमा पनि गाउँमा गएर काम गरेर आज हामीले नुवाकोटको पनि सबै बुझिरहेछौँ।
त्यही भएर नेकपा एकीकृत समाजवादीलाई समाप्त नगर्ने हो भने भोलि माओवादीका मान्छे पनि एकीकृत समाजवादीतर्फ आकर्षित हुनेछन्। किन साँच्चै वामपन्थी आन्दोलन समाजवादी आन्दोलन अगाडि बढाउने भनेको यही एकीकृत समाजवादी हो भन्ने उनीहरूलाई लागेको थियो र हामी विरुद्ध प्रहार गरे र कतिपय ठाउँमा एमाले र माओवादी सँगसँगै मिलेर पनि प्रहार गरे। यो राजनीतिक विषयवस्तु हामीले बुझ्न जरुरी छ, यो अवस्थालाई निर्केल गर्न जरुरी छ। भोलिको अवस्थामा एमालेको प्रतिगमन युक्त जुन एउटा गतिविधि छ, उसको वामपन्थी गतिविधि विरुद्धको गतिविधि छ, मार्क्सवाद लेनिनवाद विरुद्धको आचरण छ, त्यसको विरुद्धमा सङ्घर्ष गर्ने दायित्व हाम्रो हो। नेकपा माओवादी केन्द्रले लिइरहेको जुन अवसरवादी राजनीतिको एउटा जुन किसिमको नीति छ, त्यसको विरुद्ध प्रहार गर्ने, त्यसलाई भण्डाफोर गर्ने र एउटा उपभोक्तावादी राजनीतिको सुरुवात गर्ने, जातीय राजनीतिको सुरुवात गर्ने र मुलुकलाई जातीय विखण्डनतर्फ अझै लैजाने प्रयत्नशील रहेको माओवादी एकता केन्द्रको राजनीतिलाई पनि हामीले भण्डाफोर गर्नु जरुरी छ।
सिलसिलामा हामी नुवाकोटको मात्रै कुरा गरौँ, किनभने यो नुवाकोटको कार्यक्रम हो। नुवाकोटमा पनि हामीले यो पार्टी स्थापना गऱ्यौँ र हामीले विभिन्न खालका कमिटीहरू हामीले बनायौँ। यो बनिरहँदाखेरि गएको वैशाख 30 गतेको स्थानीय निर्वाचन र यो पार्टी हाम्रो विभाजन भइसकेपछि एउटा गठबन्धन एउटा बन्यो। त्यो एउटा सन्दर्भमा गठबन्धन बनेको थियो।
यो आफ्नो राजनीतिक एजेन्डा हामीले लिएका बाटाको लागि गर्ने हो भने हामीले गौरव गर्नको लागि हामीलाई कुनै हिचकिचाहट छैन। अवश्य पनि जुन खालको सोच, जुन खालको उद्देश्य, जुन खालको एउटा समझदारी बनाएर गठबन्धन बनेको थियो र स्थानीय निर्वाचन र संसदको निर्वाचन सम्म जाने यो गठबन्धन जाने सिटहरूमा समुचित बाँडफाँड गर्ने र एक किसिमको मिलेर जाने भन्ने खालको भावनाका साथ यो निर्माण भएको थियो। तर व्यवहार त त्यो देखिएन, काङ्ग्रेसमा त्यो देखिएन। काङ्ग्रेसमा मात्रै होइन, वामपन्थीको नाममा हामीसँग सहयात्रा गरिरहेको, वामपन्थीको नाममा हामीसँग हातेमालो गरिरहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीको पनि त्यो रवैया एउटा सन्तोषजनक रहेन, उत्साहजनक व्यवहार रहेन। नुवाकोटमा हामीले पटक पटक वार्ता गऱ्यौँ, सँगै दुईटा तिनवटा गाउँपालिकामा हामी उनीहरूसँग मिलेर सहकार्य गरेर निर्वाचन पनि लड्यौँ, तर व्यवहारमा एउटा सन्तोषजनक र इमान्दारपूर्ण कुराहरू पनि देखिएन, त्यो व्यवहार पनि देखिएन।
एउटा अलग अलग कम्युनिस्टहरू समूहहरू त हुन्छ नि, अहिले पनि 12-13वटा समूहहरू छन् कम्युनिस्ट आन्दोलनमा। उनीहरूसँग हाम्रो मूलत के छ भन्दाखेरि वैचारिक सङ्घर्ष छ, सैद्धान्तिक सङ्घर्ष छ। राजनीतिक सङ्घर्ष भनेको चाहिँ वर्ग सङ्घर्षकै एउटा पार्ट हो। तर केपी ओलीको गुटसँगको सङ्घर्ष राजनीतिक सङ्घर्षमा विकसित भयो। यसरी वैचारिक सङ्घर्ष र राजनीतिक सङ्घर्ष एकसाथ अगाडि बढ्नुपर्ने स्थिति बन्यो र अन्त्यत अब त्यो सङ्घर्ष अगाडि बढ्दै गएपछि केपी ओली सरकारको सबैतिरका सरकारहरू पनि भत्के र एक किसिमले भन्ने हो भने राष्ट्रिय राजनीतिबाट अलग थलग हुन सक्यो। यो अलग थलग स्थिति बनिसकेपछि अब तर पनि अझै यो आफूले गरेका गल्तीहरूलाई स्वीकार गर्ने कुराहरू चाहिँ अझै पनि प्रकट हुन सकिरहेको थिएन। राष्ट्रिय सभाको चुनाव हो, त्यहाँ पनि त्यो समूह अलग थलग भयो।
पराजित पनि भयो है। हामी दुइटै छौँ, दुइटै सदनमा प्रमुख पार्टी छौँ भन्ने थियो, त्यहाँ पनि समाप्ति भयो। त्यसपछि अब स्थानीय तहको निर्वाचन आयो। स्थानीय तहको निर्वाचन आइसकेपछि त्यो चाहिँ खालि माथिको सुपर स्ट्रक्चरको लडाइँ थिएन, त्यो तल आधारभूत जनतासँगको लडाइँ थियो। त्यो आधारभूत जनतासँगको लडाइँको बिन्दुमा पुगेपछि हामीले पनि अलिक फराकिलो ढङ्गले हेर्नुपर्ने थियो, अलिक भिन्न ढङ्गले हेर्नुपर्ने थियो। पाँच दलीय गठबन्धनको उद्देश्य के थियो भने यो देशमा संविधान भत्काउनु खोजियो, त्यसको रक्षा गर्नु पर्यो। यो देशको संसद तोड्न खोजियो, त्यसको रक्षा गर्नु पर्यो। गणतन्त्र खलबल्याउन खोजियो, त्यसको रक्षा गर्नु पर्यो। देशमा अस्थिरता ल्याउन खोजियो, त्यसलाई अन्त्य गर्नु पर्यो र स्थिरतातर्फ मुलुकलाई ल्याउनु पर्यो। यिनै उद्देश्यहरू। त्यति बेला पाँच दलीय गठबन्धन, पाँच दलीय गठबन्धनको सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ यहाँबाट, राष्ट्रियता सुदृढ गर्न सकिन्छ यहाँबाट, देशलाई प्रगतितर्फ लान सकिन्छ यहाँबाट भनेर गरिएको होइन। त्यो गठबन्धन एउटा सीमित उद्देश्यले गरेकै, त्यहाँभन्दा धेरै कुराको अपेक्षा हामीले गरेका छौँ भने त्यो गलत कुरा हुन्छ। त्यहाँभन्दा धेरै अपेक्षा हामी गर्दैनौँ, गर्न जरुरी पनि छैन, गर्न सकिने स्थिति पनि छैन। किनभने जुन वर्गीय संरचनाको त्यो गठबन्धन छ, त्यो वर्गीय संरचना अन्तर्गतकै लक्ष्यहरू मात्रै हामीले प्राप्त गर्न सक्छौँ। त्यसो हुनाले ती उद्देश्यहरू हामीले प्राप्त गरेका छौँ। जुन उद्देश्यको निम्ति हामीले गठबन्धन गऱ्यौँ ती उद्देश्य हामीले प्राप्त गरेका छौँ। अब हामी कस्तो ठाउँमा आएका छौँ भन्दा जनवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ। अब हामी कतातिर जाँदैछौँ भन्दा समाजवादी क्रान्ति र रूपान्तरणको युगमा छौँ हामी। अब हाम्रो लक्ष्य भनेको समाजवाद। त्यो समाजवाद प्राप्त गर्ने लक्ष्यतर्फ अगाडि बढिरहँदाखेरि हामीले नेपाली समाजको गहिरो विश्लेषणका साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भनेको के हो? त्यो भनेको हिजोको जुन 62-63।